खेल्न त नेपालले राम्रै खेलेको हो, बलिङ पनि राम्रै गरेको हो र ब्याटिङ पनि राम्रै गरेको हो, नेपालले राम्रै खेलेको हो। तर के भने नि यार, तिनीहरूले क्याच गर्न सकेन के। जब नेदरल्यान्डले हानिरहेको थियो नि बल, त्यति बेला यस्तो इजी इजी क्याच, एकदम इजी इजी क्याच के बच्चा बच छोडिदियो क्या। त्यसैले अनि नेपाली टिमले हार्नु पर्यो। हामी नेपालीहरूले जति बेला नेपाली टिमहरू खेलिरहेको थिए त्यति बेला नेदरल्यान्डहरू कसरी छोपिरहेको थिए कि क्याचा क्याच छोपिरहेको थियो, हरेक यस्तो क्याचा क्याच छोप्न लाग्थ्यो होइन। तर नेपाली टिमहरू भनेको होइन छोप्नै सकेन क्या, तिनीहरूले छोप्नै सकेन। यो T20 world कपमा मात्र होइन तिनीहरूले नछोप्न सकेको, तिनीहरूले योभन्दा अगाडि पनि अरू म्याचमा पनि यस्तै गरेर हारेको हो क्या। छोप्न नसकेको कारणले तिनीहरूले धेरै म्याच हारिसक्यो योभन्दा अगाडि पनि। म के भन्न चाहन्छु भने होइन, हाम्रो देशको खेलाडीहरूलाई जो T20 world कपमा अहिले खेल्दैछ नि, म तिनीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू होइन छोप्नेतिर बढी उ गर्नुहोस् क्या। बल जति बेला बल हाई आया हुन्छ नि, उडेर आउँछ, त्यति बेला क्याच गर्न सक्नुहोस् क्या यसरी बच्चा बच, अनि पो हुन्छ यार। बलिङ पनि राम्रो गर्नु पऱ्यो, ब्याटिङ पनि राम्रो गर्नु पऱ्यो, छोप्नु पनि पऱ्यो नि त। इजी इजी आएको पनि छोप्न सकेन यार, अनि कहाँ हुन्छ त, अनि कहाँ जितिन्छ त यार। कस्तो यार हिजो यार म त साँच्चै भनेको यार नेपालले जित्छ भनेर यस्तो भएको थियो के, यस्तो खुसी भएको थियो होइन। पछि लास्टमा आएर यार यस्तो भयो के, दुखी भयो क्या यार। तर त्यस्तो होइन क्या यार, त्यस्तो गर्ने होइन नि त होइन, राम्रोसँग खेल्नु पऱ्यो कि। अब ल, अब यो नेदरल्यान्डसँग हार्यो होइन नेपाली टिम, केही छैन, केही छैन, एक देशसँग त हार्यो, अब बाँकीका देशहरूसँग जित क्या, अब बाँकीका देशहरूसँग जितेर ट्रफी ल्याऊ, अब नेपाललाई जिताऊ के। अबको दिनहरूमा राम्रो खेल्न सक्नु पर्यो र जित्नु पर्यो अबको दिनमा। नेपाली टिमलाई मेरो त शुभकामना छैन, नेपाली टिम जितोस्, अझै राम्रो खेलोस् र राम्रोभन्दा राम्रो प्रदर्शन गरोस्। ब्याटिङ चाहिँ जे होस् राम्रो थियो र ब्याटिङ र बलिङ एकदम राम्रो थियो नेपाली टिमको। तर नराम्रो भनेको एउटा मात्र थियो, त्यो हो छोप्न नसकेको कारणले नेपाली टिमले हार्नु पर्यो। अबको दिनहरूमा जितोस् नेपाली टिम, म त्यही भन्न चाहन्छु होइन। र अबको दिनमा राम्रो खेल,